नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब तिहारको आज भाइटिकाको दिन। अब हामी चाहिँ पहिला फर्स्ट अफ अल नुहाउन जाँदैछु। घरमा चाहिँ यसो पानी राम्रो नआउने हुनाले हामी चाहिँ इनारतिर जाँदैछु। यस्तो बिही सामान बोकेर अब नुहाउँछु। अनि त्यसपछि चाहिँ फेरि हामी अब फुलमाला किन्न पनि जानु छ, त्यो पनि जान्छु। आज चाहिँ भाइटिकाको हजुरहरूलाई भिडियो देखाउने छु। आशा छ हजुरहरू पनि आजको भाइटिकाको लागि चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ होला। सकेसम्म म पनि हजुरहरूको भिडियो हेर्नेछु। मेरो पनि भिडियो चाहिँ मन पराएर हेरिदिनु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइबर के के मिल्छ सबै गरिदिनु होला भन्दै अहिले चाहिँ म सिधै तपाईँहरूलाई इनार लिएर जान्छु। यो चाहिँ हामीले छाडा छोडेर पालेको कुत्ते हो। हामीलाई चाहिँ खुब उ गर्छ। यसले चाहिँ चाट्छ हामीलाई, यसले चाहिँ हामीलाई चाट्छ। तेरो पनि भिडियो लिइदिएको छु, बुझिस्? ल तेरो भिडियो पनि लिइदिएको छु। यो चाहिँ सानो इनार, यहाँ चाहिँ दुईवटा छ इनार। यो चाहिँ सानो इनार जाँदैछु। ओहो, इनार चाहिँ हाम्रो लागि खाली छ। ल हामी चाहिँ प्राय घरको पानी अलि छन त छ, त्यहाँ चाहिँ बोरिङको पानी हाल्दा पहेँलो निक्लिन्छ। त्यही भएर हामी चाहिँ यो सानो इनारमा आउँछौँ। यहाँ चाहिँ गर्नुपर्ने नित्य कर्म गर्छौँ। यो चाहिँ सानो इनार हो। त म चाहिँ पानी निकाल्छु। यो एकजनाले समातेर राख, यो खिची नै राखोस् है। ओके, खिची नै राखोस्। यसरी निकाल्नुपर्छ पानी सानो इनारबाट। होला, मेबी मेबी मेबी। ल यस्तो गरेर यहाँ मलाई देखाउने, याक्क गरेर यस्तरी गरेपछि यस्तो कञ्चन पानी आउँछ सफा। ल यो चाहिँ यसरी अब हाम्रो आज नुहाइँदै हामी तिनजनाको यहीँ हुनेछ। पानी चाहिँ यो सफा छ। त्यसलाई चाहिँ माछा पोखरी आइपुगिसकेको छ। हामी चाहिँ यो मसला, भाइ मसला र फुल माला लिनको लागि अब त्यति मात्र होइन, पान फुल लिन्छौँ हामी साथमा। अहिले चाहिँ त्यति भिडभाड छैन, त्यही हो। हेरौँ यहाँ कसरी हो
मालाश्रीको धुन मिठो जमरा र टिका राम्रो। वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो। मालाश्रीको धुन मिठो जम।
गरेर सपिङ गऱ्यौँ। त्यही त आज दिउँसो 2 बजीसम्म त जान्थ्यो होला नि। ऊ चाहिँ छैन रुमाल, धागा टोपी त लाउँदैन। आजको लागि बाचाको लागि चाहिँ के लाने? फाइनल्ली हामीले चाहिँ चाइनिज सामान किनिसकेको छौँ। यो चाहिँ बिमेरो हो, बिमेरो चाहिँ ल्याएँ। अब हामीले फुल चाहिँ पाएनौँ। फुल एक मुठाको चाहिँ 150 भन्यो, धन्नै म चाहिँ ढलिनँ। त्यही भएर चाहिँ अब हामी गणेशस्थान जाँदैछौँ। हामीलाई फुल मात्र होइन कि घाँटीमा लाउने यो सयपत्री फुल पनि चाहिएछ। हामी त्यही भएर त्यो चाहिँ खोज्न जाँदैछौँ गणेशस्थानतिर। त्यहाँ के कसो हुन्छ, कतिमा पाइन्छ। सम्भवतः आज हामीले फुल पाइँदैन कि जसलाई यहाँ जम्मा दुईजनाले बेचेको देख्यो सयपत्री, त्यो पनि पोहोरको जस्तो छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले गणेशस्थान जाँदैछौँ। दुईवटा लाँदा मिलाएर दिनु न है, 100मा दिँदा कसो होला? दिए पो आउँछ त। यो चाहिँ कसरी हो? यो 100? यसो कति दिन पऱ्यो रे? कस्तो ठुलो छ। ल 120को फुल।
फाइनल्ली अब हामीले चाहिँ फुल ल्यायो। अब यसको चाहिँ मैले ढ्याक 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 छिटो छिटो माला गाँसिदिनु छ। सायदको टिका छोपौँ भनेको। ए फुल चाहिँ अब छोइ नसक्नु भयो भने मैले चाहिँ किनेरै लिएर आएको छु। अब यसको चाहिँ ट्याक्क माला गाँस्छु, म माला गाँस्नुतिर लाग्छु। अब
आएन
छ सबै लिएर आएको 7।
खै दिनु त।
यो त रबरले पो गरेर रहेछ। जान मिल्छ, तिमी जाऊ न। ल फाइनल्ली अब टक्क मैले फुल उनिसकेँ ट्याक्क लाएर।
ल यो तिलको तेल राख, तेल सेल छैन। अब आइन्दादेखि आफ्नो लागि आफै नजुटा न मैले अर्को वर्षदेखिबाट यस्ता खालको बुढाहरूको यस्ता खालको परेको बस्नु।
अब म लु अब त्यहाँ भिडियो रेकर्ड भइरहेछ। ठ्याक्क ढ्याक्क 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 ढ्याक्क। ल
छोराको यस्तो गति र मति
यस्तो राम्रो फुल उनिदिन्छु कि ट्याक्क लाएर।
बाउको जस्तो बोली त्यस्तै छोरोको पनि बोली छ।
त्यहाँ रेकर्ड हुन्छ भन्छ, सुने पनि केही हुन्न, नापाउँदैन के पनि।
अझै थाहा हुन्छ भ्युवर्सहरूलाई नि।
यस्तरी माला उन्ने। ल छिटो गर है, मेरो माला तयार हुने भइसक्यो। ल ट्याक्क लाएर ट्याक्क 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 माला उनिदिइरहेको छु म चाहिँ। हामी चाहिँ साइदको टिका प्रायः हामीले साइदमै लाउँछौँ, त्यही भएर चाहिँ साइडमै लाउनु छ हामीले टिका। के भन्थ्यो ऐश्वर्या?
भिडियो अफ गरिदिएँ मैले, भिडियो अफ गरिदिएँ।
हुन्छ अब छोरी हुन्छ। ल अब हाम्रो चाहिँ टिका सुरु भइसकेको छ। अब साइदको टिका हामी लगाउँदैछौँ। ढिक ढिक ढ्याक ढ्याक। ल अब हामीले टिका लगाइदिँदैछौँ।
नानी बाहिर फालिरहेछ, बिचमा घ्याप्पो खामा उठेको जस्तो उठिरहेछ।
यहाँ भिडियो खिच्या।
जागरण गरेर त त्यो भुइँबाट सरर लैजा
ल अब हाम्रो टिका सुरु भइसक्यो। अब तेलको घेरा, अघि पानीको घेरा थियो, अब तेलको घेरा।
बाहिर
यो चाहिँ 2082 सालको भाइटिका हो। निधारमा सप्तरङ्गी टिका लाइन्छ।
त्यो दियो ननिभाइकन घुम,
है गाना बजाउनु पर्ने।
दियो ननिभाइ
ल अब हाम्रो तिहार सुरु भइसकेको छ।
त्यो उगर
अब यो चाहिँ ओखरलाई ओखरमा फोरिदिए बादहरू मैले भन्छ। छोरीले चाहिँ पूजा गर्न थालेछ, मैले चाहिँ ओखर ड्याममा फुटालिदिन्छु,
यहाँ छ पहिला
टिका लगाइदिनुपर्छ। ओखरमा फोरिदिए बादहरू मैले। त्यो उसले गरे भयो भने नि त सानो, त्यो के भन्छ तुतपिनले। हामीसँग त तुतपिन छ त, त्यो 7वटा तुतपिन ठिक पारेर त जाऊ तिमी। बोल्छ होला यसले त, धुप नबाल्ने त हाल्छ केला।
त्यो हो र
ल अब सुरु हुन लाग्यो। ठ्याक्क 12 बजी हामी टिका ट्याक्क लाउँछौँ त भनेको छु। कति बज्यो अहिले? त्यो उसले गरे भने थियो नि हो।
हातको चक्र जस्तो राम्रो घेर्नु।
ल त्यसो भए ड्याममा भन्नु, म ड्याममा फोडिदिइहाल्छु।
पहिला त्यसको निधारमा टिका पहिला दिदीको पूजा गर। ओ बाबा एकछिन।
फोरेको छैन मैले, फोरिन्छै फोरिन्न। सानो तिमी अलिकति उता जाऊ त। ल यहाँ टिको सुरु भइसकेको बिमेरोलाई पूजा गर्दैछ। त्यसपछि यो ओखरलाई ड्याममा फुटाल्छु म।
यो रुमाल ल्याएर छ, कुन चाहिँ हो त्यसको लागि?
मम्मी दिनु त मलाई लाग्यो।
एउटा टिस्यु पेपर दिएको भए पनि हुन्थ्यो कि त्यो टिका पुछ्न।
नगर न,
पहिला टिका लगाइदियो भाइलाई, के अरे ऊ लगाइ तेल लगाइदियो हातमा, यस्तोमा रगेर यस्तो गर्दै।
पूजा गर्नु पऱ्यो नि भाइलाई।
कसरी गर्ने थाहा भयो?
के हो के के हो?
धेरै लाउने होइन। भयो। मनमा नै त्यो आफ्नो ऊ गरेर यसो दश ग्रह सबै जाओस् भन्ने।
एकदम झनक झनक रिसाउने पनि गर्छन्। अस्ति दसैँमा मैले दिएँ, अब तिहारमा तैँले दिनु आशिष।
अनि त्यसपछि माघे सङ्क्रान्ति चाहिँ मम्मीको पालि है।
अहिले त आउन, मलाई त्यहाँ मेरो नि गाह्रो भयो।
कुन चाहिँ हो?
त्यो होइन, अर्को ठुलो चाहिँ हो, ठुलो चाहिँ अर्को छ, ठुलो सुगा कलरको।
पर्नु ल बाबा, म यहाँ सेतो कलरको धक्का तानिदिन्छु पहिला।
पहिला हात भिजान थोरै सर तान, अनि सट्याक्क पुस्नु।
गरम।
एकछिन न, कालो कालो लाउँदाखेरि हो।
कालो लाउँदाखेरि
त्यो टिस्यु दिनु त।
ऊ त्यहीँ छ।
टिका सुरु भइसकेको छ।
ल बाबा, 1 2 3 गो।
ए फुट्यो फुट्यो फुट्यो
कत्रो ढ्याप्रे लगाइदिएको, अलिक चिटिक्क लगाइदिनुपर्छ नि।
होइन क्या, के हुँदैन यो।
हाम्रो टिका। ए खुवाइदिने हो।
बनिन्छ टिका आउँछ
खुवाइदिनु।
आ गर्थ्यौ छोरा, आ गर्थ्यौ। मैले नि खानुहुन्छ कि हुँदैन?
हुँदैन।
खाइसक्यो, मुखमा हालिसक्यो।
म खानु हुँदैन बाबा।
यहीँ मरेको छ, यहीँ बिदा खानु।
हुन्छ हुन्छ ल खा। अब त्यो फाल्न जानुपर्ने, जाऊ त तिमी लगेर फालिदेऊ त दोबाटोमा।
के
त्यो फुटाएको ओखरको होइन, दोबाटो फाल्नु पर्छ नि।
मैले फाल्ने हो, ऊ त्यसैले फाल्ने हो।
कसले भाइले? ए ल ल ल ल
तपाईँले खाने हो?
एकछिन क्यामेरा गरे भए देख्दैन।
पहन भयो।
जहिले पनि शिरमा हात राख्ने गर्नु टिका लाउँदा।
कतिवटा भयो?
भइसक्यो।
सातैवटा भयो। ल अब माला
मम्मी त्यो अन्डाहरू लिएर आउँछु।
त्यो अहिले हो के, पहिला त्यो गर्न।
ल
दिदीलाई गिफ्ट कतिखेर दिने हो? अहिले पछि।
होइन, अहिले
अब ढोग्नुपर्छ।
मैले ढोक्ने होइन?
अहिले होइन, सगुन दिएपछि त्यहाँ त्यो क्यामेरा हटाऊ।
त्यो एकछिन त्यो
कार्यक्रम भइरहेछ। ल मेरो छोरालाई अन्डा खुवाए सगुन, अब माछा खुवाउँछ। माछा खास माछा र अन्डासँगै नखानु भनेको तैपनि यो सगुनको रूपमा हुँदो रहेछ। अब
खोइ टिका लगाइदियो तँलाई? टिका लगाइदिनु पर्दैन?
टिका
ल्याउने हो पनि पहिला गिफ्ट ल्याउनु।
पहिला टिका लगाएर पो दिने हो।
ओ गिफ्ट दियो, गिफ्ट दियो।
कुन चाहिँ लाउनु पहिला? यो
एउटा मात्र लगाइदिए हुन्छ, कुन चाहिँ लगाइदिनु?
त्यसले लाउने होइन, बुढी आउन लाउने।
बुढी आउनाले यो मात्रै ल्याइदियो माथिबाट
एउटा मात्र लगाइदियो ल।
सानो बाङ्गो नलाउ है।
ए ऊ जोगीको जस्तो लामो तान्दैन।
ल भयो,
के छ?
ल नभन्दै हो त तान्दैछ कस्तो। ल ल
भयो, देखेँ ल।
आउनु अब हजुरको काम।
क्यामेरा पनि पाला आइसक्यो, म त यतै बस्दा नि हुन्छ होला। ल खिच्देऊ खिच्देऊ। अब मलाई छोरीले ठिकै, मलाई नि एउटा मात्र लगाइदियो है। मलाई पनि बाहुनलाई जस्तै तान्ने हुन्छ।
त्यो शिरमा फुल लगाइदियो एउटा।
ए अँ, मैले बिर्सेँ।
शिरमा शिर फुल।
त्यसरी होइन भनेको, पहिला टिका लगाइदिए, कालो टिका लगाइदिए।
तिमी पनि के के भन्छ के के भन्छ। कालो त भयो पो, यो त मुख हो
यो यसलाई कालो भन्छ ल।
भन्दैन। देखाएको छ निशान खाने धुनमा।
त्यहाँ छ।
ल
अब के गर्ने?
फुल लगाइदिने।
ल अब म पनि खाने हो, मैले पनि छोरीकोबाट चाहिँ पाएँ। ओह, अब म पनि छोरीलाई गिफ्ट दिनुपर्छ पैसा। पाँचको त नोटै छैन रहेछ कि छ? पाँचको त नोटै बनेन छ त।
20 दिन।
ल भयो, हाम्रो दसैँ तिहार सिद्धियो। ह्याप्पी तिहार एभ्रीबडी। भयो।
Bye bye.
यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हस्त, धन्यवाद।